सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउने निर्णय भएको छ।
है कि ये पहला ये इंटरव्यू भी मैं आपसे और भारतीय इस चैनल को ही मैं दे रहा हूँ, इसलिए मुझे बहुत खुशी और गर्व है।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू एकजना भारतीय मिडियालाई अन्तर्वार्ता दिँदा उहाँले के भन्नुभएको थियो भने, मलाई पहिलो अन्तर्वार्ता म तपाईँलाई दिइरहेको छु, इन्डियन मिडियालाई दिइरहेको छु, यसमा मलाई गर्व महसुस हुँदैछ भनेर प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
यो मैले सुनेको छैन।
हाम्रा देशका प्रधानमन्त्रीले कालापानीहरूको बारेमा र अन्य भूभागहरूमा जुन भारतीय पक्षले हाम्रो जग्गाहरू कब्जा गरेको छ, यसको विषयमा मात्रै प्रश्न गरिदियो भने एयरपोर्टमा माला लिएर म उभिएको हुन्छु उताबाट फर्किँदा। के साँच्ची नै त्यो आँट हाम्रो देशको प्रधानमन्त्रीहरूको छ? भर्खरै हिजोसम्म जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले प्रधानमन्त्रीलाई भनेका कुराहरू यो छ, सुन्नुहोस्।
कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ, कताखेर बुर्लुक्क उफ्रिहाल्नुहुन्छ, कुन बेला थाहै हुँदैन।
मध्य प्रदेशमा जसरी जनमतको सहकार्य भइरहेको छ, त्यो सहकार्य यहाँ केन्द्रमा पनि देखिन्छ जनमत पार्टीसँग? साँच्ची नै आज पुरा देशवासीको लागि, नेपालीका लागि महागर्वको दिन हो। यो किन भनिरहेको छु भने आज मन्त्री परिषदको बैठक बसेको छ। बैठकमा केही निर्णयहरू लिएको छ मन्त्री परिषदद्वारा र त्यो निर्णयहरूको बारेमा त म देखाउने नै छु, तर आज महागर्वको दिन हो। किनभने मलाई याद छ, भारतीय मिडियालाई पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूले अन्तर्वार्ता दिँदा उहाँले भन्नुभएको थियो, एउटा प्राइभेट च्यानललाई अन्तर्वार्ता दिँदा हाम्रा देशका प्रधानमन्त्रीले भन्नुभएको थियो, मलाई अन्तर्वार्ता दिइरहँदा गर्व महसुस हुँदैछ र यो मेरो पहिलो अन्तर्वार्ता तपाईँलाई नै हो, भारतीय मिडियालाई।
है कि ये पहला ये इंटरव्यू भी मैं आपसे और भारतीय इस चैनल को ही मैं दे रहा हूँ, इसलिए मुझे बहुत खुशी और गर्व है।
म फेरि कसैको विरोध गरिरहेको छैन। तपाईँ कल्पना गर्नुहोस्, हाम्रो देशका प्रधानमन्त्रीले भन्नुभयो एउटा भारतीय मिडियालाई कि तपाईँलाई अन्तर्वार्ता दिँदा गर्व महसुस हुँदैछ भने आज मन्त्री परिषदको बैठक भएको छ, बैठकमा निर्णय भएको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा हाम्रा देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने। त्यही भएर पनि मैले महागर्वको दिन भने। तपाईँ कल्पना गर्नुहोस्, भारतीय मिडियालाई हाम्रो देशको प्रधानमन्त्रीले अन्तर्वार्ता दिँदा गर्व महसुस हुन्छ भने भारतको प्रधानमन्त्रीको शपथ ग्रहणमा यदि हाम्रो देशका प्रधानमन्त्री गयो भने आज महागर्वको दिन होला कि होइन? यो निर्णय तपाईँहरू गर्नुहोला। हुन त आज मैले यही विषयमा सरकारको प्रवक्ता रेखा शर्मा, सूचना तथा सञ्चार मन्त्री रेखा शर्मासँग आज प्रश्न गरेँ कि प्रधानमन्त्रीज्यूले एकजना भारतीय मिडियालाई अन्तर्वार्ता दिँदा उहाँले भन्नुभएको छ, मलाई गर्व महसुस भयो, तर उहाँले भन्नुभयो हामीले देखेकै छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू एकजना भारतीय मिडियालाई अन्तर्वार्ता दिँदा उहाँले के भन्नुभएको थियो भने, मलाई पहिलो अन्तर्वार्ता म तपाईँलाई दिइरहेको छु, इन्डियन मिडियालाई दिइरहेको छु, यसमा मलाई गर्व महसुस हुँदैछ भनेर प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
यो मैले सुनेको छैन।
यदि देख्नु भएको छैन भने केही छैन। आजको भिडियोमा पनि म त्यो क्लिप लगाइदिन्छु जहाँ एकजना भारतीय मिडियालाई, भारतीय पत्रकारलाई हाम्रा देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू अन्तर्वार्ता दिँदा भन्दै हुनुहुन्छ गर्व महसुस हुँदैछ।
है कि ये पहला ये इंटरव्यू भी मैं आपसे और भारतीय इस चैनल को ही मैं दे रहा हूँ, इसलिए मुझे बहुत खुशी और गर्व है।
हुन त दक्षिणको बारेमा मलाई केही भन्नु नै छैन। खुलेआम जसरी यो हावालाई महसुस मात्रै गर्न सकिन्छ, भारतीय पक्षको हस्तक्षेपको बारेमा भन्नै परेन। बेटी रोटीको कुरा गर्नुहुन्छ, तर बेटी रोटीको सम्बन्धको नाममा भारतीय पक्षले हाम्रो कयौँ भूभागहरू कसरी हेपेको छ, दाइजोमा बेवा पाएको जस्तो राखेको छ, यस विषयमा प्रधानमन्त्री कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? मलाई यो जान्नु छ। प्रधानमन्त्रीज्यूको भारत जाने कार्यक्रम तय भएको छ, भारत जानुहुन्छ शपथ ग्रहण कार्यक्रममा। म चुनौती दिन चाहन्छु देशका सरकारलाई, भारत गएर के भारतीय प्रधानमन्त्रीसँग औँला देखाएर कालापानी लिम्पियाधुर लिपुलेखको बारेमा प्रश्न गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि भारतीय पक्षलाई हाम्रा देशका प्रधानमन्त्रीले कालापानीहरूको बारेमा र अन्य भूभागहरूमा जुन भारतीय पक्षले हाम्रो जग्गाहरू कब्जा गरेको छ, यसको विषयमा मात्रै प्रश्न गरिदियो भने एयरपोर्टमा माला लिएर म उभिएको हुन्छु उताबाट फर्किँदा। के साँच्ची नै त्यो आँट हाम्रो देशको प्रधानमन्त्रीहरूको छ? हुन त गठबन्धनको सरकार छ, कति बेला कुन सरकार कति बेला भत्किन्छ टुङ्गो छैन। भर्खरै हिजोसम्म जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले प्रधानमन्त्रीलाई भनेका कुराहरू यो छ, सुन्नुहोस्।
यसले जुन एउटा प्रवृत्ति खासमा देखायो, यसलाई म भ्यागुते प्रवृत्ति भन्छु। बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नु होला, म चाहिँ भन्न चाहन्छु। कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ, कताखेर बुर्लुक्क उफ्रिहाल्नुहुन्छ, कुन बेला थाहै हुँदैन। र यो उफ्राइले गर्दाखेरि यहाँ काठमाडौँमा मात्रै धक्का परिकम्प गई जाँदाखेरि त केही थिएन, सातवटै प्रदेशका सरकारहरू पनि गर्ल्याम गुर्लुम ढलिदिन्छन्। अनि जनताले यातना भोग्नुपर्ने, यो देशले यातना खेप्नुपर्ने, देशले घाटा बेहोर्नुपर्ने। अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि, म मिस्टर उथलपुथल हो, म बाँच्दासम्म यो देशमा उथलपुथल भइराख्नेछ। मानौँ उहाँ शेषनाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ। तर उहाँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक शेषनागको लागि कृष्णको अवतार पनि हुने गर्दछ। त्यो पनि उहाँहरूले याद राख्नुपर्ने कुरा हो।
सुन्नुभयो, यो मेरो भनाइ होइन, तर आज उहाँसँगै सहकार्य छ। यहाँ त कति बेला गाली गर्नेहरूसँग सहकार्य गरिन्छ, कति बेला गुटफुटको राजनीति गरिन्छ, त्यो भन्नै सकिँदैन। हुन केही व्यक्तिहरूलाई नियुक्त पनि गरेको आजको मन्त्री परिषदको बैठकले।
हेटौँडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा श्री नरेन्द्र भण्डारीलाई नियुक्त गर्ने भन्ने पनि भएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा श्री पदम ओलीलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ।
नियुक्ति र सरकार गठन बाहेक जनताको लागि के गरिएको छ? जनतालाई प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरूमा शिक्षा, स्वास्थ्य, सडकको विषयमा के चाहिँ निर्णय गरेको छ? एउटा त्यस्तो निर्णयहरू पनि गरेर देखाइदिनुहोस् न प्रधानमन्त्रीज्यू। तर विडम्बना यो देशमा मन्त्रीकै लागि, प्रधानमन्त्रीकै लागि यहाँ मरिहत्ते हुन्छ। कति बेला सरकार टुट्छ जुट्छ यसको टुङ्गो हुँदैन। यसरी बोलिरहँदा फेरि हामी पनि जोखिममा छौँ है। यसरी बोलिरहँदा सरकारको एगेन्स्टमा किन बोल्यो, सरकारको विपक्षमा यो पत्रकारले बोल्यो, ल यसलाई कुनै न कुनै जालजेल लगाएर फसाइहालौँ, सजिलो छ होला। हुन त त्यही सिंहदरबारमा काठमाडौँका मेयर बालेन शाहले भनेका थिए आगो लगाइदिन्छु, तर उहाँलाई कारवाही भएन, किनभने जनताको सपोर्ट छ। यदि बालेन शाहलाई टच गर्यो भने सरकारलाई थाहा छ के हुनसक्छ यो देशमा, सायद त्यो पनि एउटा कारण होला। तर हामीहरूलाई त कारवाही गर्न सजिलो छ होला। ल आजको यो मन्त्री परिषदको निर्णयहरू पनि सुन्नुहोस्। आजको बैठकमा के कस्ता निर्णयहरू भयो?
ल धन्यवाद पत्रकार साथीहरू, हाम्रो भर्खरै बैठक सम्पन्न भएको छ, यहाँहरू सबैलाई थाहा भइसकेको छ। र अहिले आज केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्। सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउने निर्णय भएको छ। र त्यसपछि यो यसमा जानको निम्ति आवश्यक टोली चाहिँ निर्माण गर्ने कुरा भएको छ।
कतिजना हुन्छ टोलीमा?
त्यो फिक्स भएको छैन, अहिले प्रधानमन्त्रीज्यूको मात्र निर्णय भएको छ, त्यसपछि बाँकी अरू हुन्छ। त्यसै गरेर हाम्रो यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने भएको छ। र हेटौँडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा श्री नरेन्द्र भण्डारीलाई नियुक्त गर्ने भन्ने पनि भएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा श्री पदम ओलीलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। र मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा श्री तेजबहादुर राईलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिम यसैसाथ संलग्न सूची बमोजिमका 52 रोगहरूलाई, 52वटा रोग छन्, त्यसलाई सङ्क्रामक रोगमा सूचीकृत गर्ने भन्ने पनि भएको छ। जीवनाशक विषादी सम्बन्धी नियमावली पारित भएको छ विषयगत समितिबाट आएको। त्यसै गरेर ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली पनि स्वीकृत गरेको छ क्याबिनेटले। र त्यसै गरेर भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ। अब यो जो हामीसँग गठबन्धनमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई मन्त्री परिषदमा समावेश गर्ने कुरा भन्नेको स्वाभाविक कुरा नै भयो। यसमा अब अहिले कसले अब मन्त्रालय खाली गर्ने, को हट्ने भन्ने कुरा चाहिँ डिसिजन भइसकेका छैन, निर्णय नभइसकेका कुरालाई अब अहिले भन्न मिल्दैन।
मध्य प्रदेशमा जसरी जनमतको सहकार्य भइरहेको छ, त्यो सहकार्य यहाँ केन्द्रमा पनि देखिन्छ जनमत पार्टीसँग?
जनमत पार्टीसँग सहकार्य छ किनभने जनमत पार्टीले केन्द्रमा सरकारलाई समर्थन गरेको छ। त्यसअनुसार उहाँहरूलाई यो विषयमा हामीले सबै गरेरै हामी अगाडि बढ्छौँ। नागरिक खास गरेर नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको कुरा छ अहिले।
लोसपा पनि आउँछ, लोसपाको बारेमा?
लोसपाको अहिले चर्चा छैन। गृहमन्त्रीज्यू अब संसदमै उपस्थित भएर यो विषयमा डिटेल कुरा राखिसक्नु भएको छ। अब यसपटकको मनसुन अलि बढी नै अब क्षतिग्रस्त हुने खालको छ भन्ने पनि भइसकेका भएर यसका पूर्व तयारीका कामहरू तीव्रताका साथ भइरहेका छन् र त्यसका निम्ति आवश्यक कमान पनि खडा गर्ने काम पनि भएको छ। त्यसकारण यसमा सरकार गम्भीर छ, पूर्व छलफल गर्यो, त्यही अनुसार गृह मन्त्रालयले पूर्व तयारीको काम थाल्यो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू एकजना भारतीय मिडियालाई अन्तर्वार्ता दिँदा उहाँले के भन्नुभएको थियो भने, मलाई पहिलो अन्तर्वार्ता म तपाईँलाई दिइरहेको छु, इन्डियन मिडियालाई दिइरहेको छु, यसमा मलाई गर्व महसुस हुँदैछ भनेर प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
यो मैले सुनेको छैन। तपाईँले भन्नुभएको कुरा प्रधानमन्त्रीले कुन भारतीय मिडियालाई पहिलो यदि भन्नुभएको छ भने त उत्तरै हुँदैन, त्यो काल्पनिक कुराको उत्तर दिने कुरा हेर्नु भएको छ।
यदि भन्नुभएको छ भने कसरी लिनुहुन्छ? काल्पनिक
अब उहाँले कुन सन्दर्भमा भन्नुभयो, कसरी भन्नुभयो, मैले सुनेको छैन। नसुनेको विषयमा जवाफ दिन आवश्यक छैन।
अहिले भर्खरै मन्त्री परिषदको बैठक सकिएको छ। बैठकमा के कस्तो निर्णयहरू भयो यसको विषयमा सरकारको प्रवक्ता सूचना तथा सञ्चार मन्त्रीज्यूले हामीलाई मिडियासँग केही जानकारीहरू गराउनुभयो। मैले एउटा मात्रै प्रश्न सोधेँ कि जनमत पार्टीसँगको सहकार्य कस्तो हुनेछ केन्द्रमा र सबै प्रदेशहरूको विषयमा। सँगै प्रधानमन्त्रीज्यूले एउटा अन्तर्वार्तामा भन्नुभयो मलाई गर्व महसुस हुँदैछ भारतीय मिडियालाई इन्टरभ्यू दिँदा। उहाँले भन्नुभयो हामीले देखेका छैनौँ, अब बोलिसक्नु भएको छ भने थाहा भएन, सरकारको प्रवक्ता हुनुहुन्छ उहाँ। जति बेला पनि म जनताकै लागि बोलिरहेको छु, जति बेला पनि रिपोर्टिङको क्रममा जनताको पीडा, जनताको समस्या, जनता कहाँ के जाल जेलमा फसिरहेको छ त्यो ठाउँहरूबाट हामी ग्राउन्ड रिपोर्टिङ गर्छौँ। तर आज मलाई मेरो देशको प्रधानमन्त्रीको चिन्ता लागेको छ। म यहाँ रिपोर्टिङको क्रममा आएको छु। आज मन्त्री परिषदको बैठक छ र यहाँ हेरिरहेको छु यो पानी चलिरहेको छैन। यहाँ लेखेको छ काठमाडौँ उपत्यका खाने पानी लिमिटेड, पानी चलिरहेको छैन। प्रधानमन्त्री कार्यालय हो यो, मेरो पछाडिको जुन ब्याकग्राउन्ड छ यो प्रधानमन्त्री कार्यालय र यहाँ खाने पानी राखेको छ। कोही कोही भेट्न आउँछ नि, हुन त मलाई थाहा छ यो पानी प्रधानमन्त्रीज्यूले खानुहुन्न, तर हामी जस्तो तपाईँ जस्तो मान्छेहरू यदि यहाँ आयो भने खाने पानीको व्यवस्था गरिएको छ जहाँ पानी छैन। यो सामान्य कुरा हो, एकदमै सामान्य कुरा हो, तर देश कसरी चलिरहेको छ यहीँबाट थाहा पाउन सक्नुहुन्छ यो पानीको अवस्था हेरेर। अब यसरी बोलिरहँदा फेरि मैले कसैको विरोध गरेको छैन, मलाई चिन्ता यति मात्रै छ प्रधानमन्त्री कार्यालयमा यो पानीहरू सञ्चालन छैन। सुरक्षाकर्मी त्यो पनि सानो दर्जाको सुरक्षाकर्मीहरू यसैबाट पानी खान्छन्। हुन त यो देशमा दुईटा नियम छ, झन्डावाला गाडीको लागि छुट्टै नियम, डन्डावाला गाडीको लागि छुट्टै नियम। झन्डावाला गाडी बुझिसक्नुभयो, यो देश चलाउने महामहिमहरू भने, डन्डावाला गाडी भनेको जनता। यहाँ आउनुहोस्, देखाउँछु। यो देशको नियम दुई खालको छ। यसरी बोलिरहँदा फेरि अन्यथा नलिदिनु होला। यहाँ हेर्नुहोस्, झन्डा भएको सवारी साधनहरू मात्र पार्किङ, झन्डावाला गाडीहरू जहाँ पनि पार्क गर्न पाइन्छ, चाहे यता होस् कि उता होस्, किनभने यो प्रधानमन्त्री कार्यालय हो नि त, एकदमै संवेदनशील ठाउँ पनि हो, सेन्सिटिभ ठाउँ हो। यो दृश्य देखाउँ, यहाँ जति पनि प्राइभेट गाडी राखेको छ अथवा सरकारी गाडी छ, प्राइभेट सरकारी गाडीहरू लाइनले पार्किङ गरेको छ। यो दृश्य देखाउँ, फरक हुन्छ। डन्डावाला गाडीमा जनता जसलाई नियम कानुन सबै लाग्छ, झन्डावाला गाडीमा अलिकति नियम कानुन लाग्दैन, लाइनहरू मिच्दा ट्राफिकले पनि छुट गर्छ किनभने त्यहाँ झन्डा हुन्छ। यो दृश्य देखाउँ, यो बाँकी सबै गाडी प्राइभेट गाडी सरकारी गाडीहरू लाइनमा छ, त्यहाँ लेखेकै छ बोर्डमा, यो मैले भनेको कुरा होइन, बोर्डमा लेखेको छ झन्डावाला गाडीहरू मात्रै जथाभावी पार्किङ गर्न मिल्छ, होइन र? उद्देश्य के हो त्यो बोर्डमा लेखेको?